दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको ज्योतिषीय कार्यक्रममा विशेष गरिकन शनिको उल्टो चाल सँगसँगै यानि रेट्रोग्रेड अवस्थामा शनिको प्रभाव के कस्तो रहला त वृष राशि हुने महानुभावहरूका लागि, उसो त 12वटा राशि हुने जातक जातिकाहरूका लागि एकदमै परिवर्तनशील रहनेछ। शनिको प्रभाव कुनै राशिलाई अत्याधिक शुभ कारक छ त कुनै राशिलाई अशुभ कारक पनि बन्न सक्छ। तर यहाँनिर वृष राशि हुने जातक जातिकाहरूका लागि पनि मालामालको स्थिति बनाउँदैछन् यहाँनिर साक्षात शनि देवताले। अब वृष राशि, गुरु मेरो नाम यो हो तर मैले मिथुन राशि हेर्दै आइराखेको थिएँ। राशि छ वृष राशि तर मिथुन राशि हेर्दै हुनुहुन्छ, त्यो होइन। वृष राशि यानि हजुरको नामाक्षर इ उ ए ओ वा वे ओ बे वो, यी नामहरूबाट हजुरको नामाक्षर नामको पहिलो अक्षर छ भनेपछि हजुरको राशि रहनेछ सज्जनवृन्द वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विशेष गरिकन शनिको रेट्रोग्रेड अवस्था जुन बन्दैछ सन् 2025 13 जुलाईबाट स्टार्ट भएर नोभेम्बर 28 तारिकसम्म मालामालको स्थिति हुनेछ वृष राशि हुने जातक जातिकाका लागि। अत्यन्त फलीभूतको स्थिति हुनेछ, भाग्यमा तीव्र लाभ प्राप्ति हुनेछ, गरिएका कामको प्रशंसा साक्षात शनिले दिलाउनेछन्। मुद्दा मामिला कोर्ट कचहरी अनेकौं प्रकारका वाद विवादमा मुछिनु भएको थियो या मुछाइएको थियो, जबरजस्त मुछाएका थिए भनेपछि हजुरको विजय निश्चित हुनेछ। शनिले ती शत्रुहरूलाई पनि चुर चुर बनाउनेछन् सज्जनवृन्द। लाभकारक स्थिति साथमा भाग्यको उदय, पारिवारिक सुखदेखि लिएर हर क्षेत्रमा हजुरको पर्सनल लाइफ, प्रोफेसनल लाइफलाई अझै तगडा बनाउनेवाला छन् शनिले। शनिको उल्टो चाल सँगसँगै हजुरको लाइफमा धेरै परिवर्तन रहनेवाला छ। कैयौँ वर्षदेखि कैयौँ समयदेखि नबनेका कामहरू जो जिरो पोइन्टमा पुगिसकेका थिए ती कार्यहरू पनि ग्रो गर्न थाल्नेछन्। सो त शनिलाई कर्मकारक पनि मानिन्छ, शनिलाई न्यायकारक पनि मानिन्छ। कर्मका फलदायी शनि रहेका छन् सज्जनवृन्द। र साथमा शनि यस जन्मको कर्म शनिले यसै जन्ममा मनुष्यलाई दिने गर्दछ, यसै कालमा दिने गर्दछ। तब वृष राशि हुने महानुभावहरूको भाग्य उदय हुँदैछ। एकदमै गोल्डेन चान्स, गोल्डेन समय हजुरका लागि पुनः प्राप्ति हुँदैछ। जुन कर्महरू नबनेका थिए पिछला दिनहरूमा ती कार्यहरूमा सफलता प्राप्ति गराउँदैछन्। साथसाथ शनिले प्रपर्टी क्षेत्रदेखि लिएर दाम्पत्य जीवनको सुखको आनन्द र लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर बिजनेस पोइन्टदेखि लिएर हर क्षेत्रमा एकदमै शुभकारक फल दिनेछन्। साथसाथ यो शनिको उल्टो चाल जुन 138 दिनको महासंयोग बनेको छ, 138 दिन भनेको धेरै नै दिन हो सज्जन, जसको चालले शनिको उल्टो चालले भाग्यमा धेरै ठुलो सफलता पनि प्राप्ति गराउनेछन् वृष राशि हुने महानुभावहरूका लागि। त दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव हर हर महादेव लेख्न नभुल्नुहोला। त विशेष गरिकन कुन कुन क्षेत्रमा सफलता कारक बनाउँदैछन् शनिले त्यसको विषयमा जानौँ। वृष राशिमा छौँ हामी। वृष राशिका व्यक्तित्वहरूका लागि निकै ठुलो धेरै परिवर्तनका साथमा तपाईँको चाहिँ करियर लाइफमा एकदमै ठुलो परिवर्तन करियर क्षेत्रमा तपाईँको चाहिँ बनाउनेछन् र साथमा बिजनेस क्षेत्रमा पनि एकदमै शुभकारक गति देखा पर्नेछ। भनेपछि सफलताका नयाँ योजनाहरू सिद्ध भएर जानेछन्। हजुरका काम कर्महरू लाभजनक हजुरको लागि चाहिँ इन्कम सोर्सहरूमा चौतर्फी रूपमा वृद्धि रहनेछ। इन्कम सोर्स धन आगमन विशेष गरिकन रहनेछ। भनेपछि फ्यामिलीमा एकदमै तपाईँको चाहिँ पारिवारिक माहौलमा इन्भाइरोमेन्टमा एकदमै सुखकारक आनन्दकारक रहनेछ। विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि जो जनहरू विदेशमा हुनुहुन्छ उहाँहरूको पिआरको समस्या, कार्डको समस्या यदि हल भएको थिएन भनेपछि यिनै 138 दिनभित्रमा लेखेर राख्नुहोस् एउटा डायरीमा सज्जनवृन्द, पिआर कार्ड हजुरको हातमा जरुर पुग्नेछ। शनिले एकदमै मजबुतताका साथमा काम गर्नेछन्, हजुरलाई लिडरसिपताको तपाईको चाहिँ शक्ति सञ्चार गरिदिनेछन्। शुभकारक गति शनिको तपाईको चाहिँ शुभ फल हामीलाई प्राप्ति हुँदैछ। विशेष वृष राशि हुने महानुभावहरूका लागि आर्थिक क्षेत्रमा वृद्धि, विकास र तपाईको चाहिँ धनका आगमनका स्रोतहरू वृद्धि, नयाँ कार्य जुन योजना बनाइराख्नु भएको छ सफलता प्राप्ति हुन सकेको थिएन, काम गर्ने योजना बनायो तपाईको चाहिँ अब भोलि गरौँला भनेर तपाईको चाहिँ कामहरू बिग्रिराखेको अवस्थामा थिए, चौपटमा थिए, कुनै कहिले के पुग्दैन कहिले के पुग्दैन भन्दा भन्दै तपाईको चाहिँ दिनहरू गइराखेको थियो, कामहरू बनिराखेको थिएन भनेपछि अब यिनै शनिले उल्टो चाल सँगसँगै हजुरलाई लाइफमा शुभ परिवर्तन, शुभ आवास, शुभ कर्म, एकदमै शुभ सफलता दिलाउँदैछन्। विजयताका साथमा सन्तानको सुख पनि प्राप्ति हुँदैछ। विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि साथमा प्रमोसन, जागिरी जबमा तपाईँको चाहिँ प्रमोसनका स्थितिहरू देखा पर्नेछन्, सफलता प्राप्ति हुनेछ। हजुरको बायोडाटा क्यान्डिडेटको पनि तपाईँको चाहिँ शुभ रिजल्ट प्राप्ति हुनेछ। यदि विद्यार्थीजनहरूका लागि पनि एकदमै राम्रो नयाँ सोचका साथमा तपाईँको चाहिँ पढाइमा जो इक्जाम दिएर बस्नुभएको छ उहाँहरूका लागि पनि सफलता कारक रहनेछ। विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि एकदमै उत्तम गोल्डेन चान्सका साथमा गोल्डेन समय पनि रहनेछ। र साथमा नयाँ प्रोजेक्ट सुरु गर्ने सोचमा हुनुहुन्छ या बनाइराख्नु भएको छ भनेपछि शनिले हजुरको लागि एकदमै शुभ फल प्रदान गराउनेछन्, सुरुवात गर्न सक्नुहुनेछ, लाभकारक रहनेछ। सज्जनवृन्द, हजुरको एकदमै हर क्षेत्रमा काम गर्ने जोस, जाँगर, स्किलहरू, स्किल लेभलदेखि लिएर हर उसमा तपाईँको चाहिँ एकदमै राम्रो ग्रो गर्नेछ। भाग्यको उदय, नवीनतम सफलता, साथमा मुद्दा मामिलामा विजय, कोर्ट कचहरी, शत्रु नाश, शत्रु डरले तपाईँको चाहिँ थर थर काम्न थाल्नेछन्, शत्रुहरू हटेर जानेछन्। हजुरको विशेष गरिकन शत्रु बाधा भयद्वारा पीडित भइराख्नु भएको थियो, शत्रुले दुःख दिइराखेका थिए, शत्रुले तपाईँको चाहिँ शत्रु भन्नाले मनुष्य मात्र शत्रु हुँदैन, यहाँनिर शत्रु अनेकौँ चिजहरू हुन सक्छन्। या तपाईँको चाहिँ काम गर्ने ठाउँमा या त कर्मभूमिमा तपाईँको चाहिँ अनेकौँ प्रकारका बाधा व्यवधान अगाडि बढाइदिने ती व्यक्तिहरू पनि शत्रु हुन् र साथमा तपाईँको चाहिँ रोग पनि मनुष्यका लागि प्रमुख शत्रु हो। त सबै चिजहरूमा शुभदायक स्थिति देखा पार्नेछन्। साथसाथ शनि देवता जो न्यायका अधिपति ग्रह पनि रहेका छन्, सज्जनवृन्द कर्मका अधिपति देवता पनि रहेका छन्, ग्रह रहेका छन्। विदेशमा पनि हजुरका लागि विशेष गरिकन विदेशको काम गर्दा गर्दै बनिराखेको थिएन, अप्लाई गर्दा गर्दै तपाईँको चाहिँ सफलता प्राप्ति हुन सकेको थिएन, जहिले हो बाधा, जहिले हो ढिला सुस्तीको अवस्था, जहिले हो हानिको अवस्था, एक ठाउँमा तपाईँको चाहिँ गर्यो त्यहाँबाट पनि रिजेक्टको अवस्था, अर्को ठाउँमा गर्यो त्यहाँबाट पनि रिजेक्टको अवस्था, धन हानि, मुद्दा मामिला चपेटामा फसिराख्नु भएको थियो भनेपछि अब हजुरका लागि शनिले साक्षात धनकारक साथमा तपाईँ विदेशको सफलता व्यापक रूपमा तपाईँको चाहिँ आनन्दता प्राप्ति गराउनेछन्। घरमा सुख शान्तिको माहौल क्रिएट हुनेछ, एकदमै राम्रो रहनेछ। हर व्यक्तिहरूसँगको सम्बन्ध बेजोड भएर जानेछ। हजुरको विशेष शनिले पार्ने प्रभाव भनेको हजुरको प्रोफेसनल लाइफलाई एकदमै दह्रो बनाउनेछ। सुनमा सुगन्धको अवस्था रहनेछ प्रेम लाइफमा पनि शनिले, दाम्पत्य जीवनमा, सन्तान सुखमा, हायर एजुकेसन, हायर पोस्टमा तपाईको चाहिँ शनिको प्रभाव दह्रो रहनेछ। शनिको प्रभावले कैयौँ दिनदेखि कैयौँ वर्षदेखि नबनेका काम पनि यो पिरियडमा बन्नेछ। तर शनिलाई खुसी जरुर बनाउनु होला। शनिबारको दिनमा सकभर माछा मासुको सेवन हजुरले नगर्नुहोस्। एकदम शुद्ध पवित्र रहिकन शनिलाई तिल अर्पण गरिदिनुहोस्, तोरीको तेल अर्पण गरिदिनुहोस्, जहाँ शनिको मन्दिर भएको स्थानमा गएर। शनिले भाग्यलाई ग्रो गराउनेछन्, एकदमै लाभकारक। हजुरको बिजनेस क्षेत्रदेखि लिएर हर क्षेत्रमा एकदमै शुभ आनन्ददायक समय बनाउनेछन् साक्षात शनि देवताले। सज्जनवृन्द, महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोस् या गराउनुहोस्, शनि सम्बन्धीको शान्ति गराउनुहोस्। 2082 साल शुभकारक बन्दैछ, लक्की साबित बनाउँदैछन् शनिले वृष राशिलाई। भाग्यको चापी खोल्दैछन् सज्जनवृन्द शनिले। हजुरलाई जोस, जाँगर, पराक्रम हर क्षेत्रमा शनिको कृपा बन्दैछ। एकदमै शुभ कारक स्थितिमा तपाईँको चाहिँ देखा परेको छ। नयाँ धनका स्रोतहरू हजुरका लागि जागृत भएर जानेछन्। शुभ कारक भाग्यको उदय, जस्तोसुकै शत्रु पनि हजुरको अगाडि ठाडो शिर पारेर हेर्न सक्ने छैन। त्यो शनिको कृपा, शनिको आशीर्वादले हर क्षेत्रमा सफलता मिल्दैछ। विशेष 138 दिनको शनिको उल्टो चाल रेट्रोग्रेड अवस्था सँगसँगै भाग्यको मान नवीनतम ऊर्जा, नवीनतम सफलता शनिले दिलाउँदैछन् हजुरको लागि। विशेष गरिकन 13 जुलाईबाट 28 नोभेम्बरसम्म यो एकदमै लामो समय 138 दिनको भाग्यको उदय बनाउँदैछन् सज्जनवृन्द। ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोस्, एकदमै लाभ प्राप्ति हुनेछ, शुभकारक रहनेछ। 2082 साल शुभकारक रहोस्, लाभकारक रहोस्, कुल पितृ इष्टदेवताको आशीर्वाद सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। हर हर।